नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आजको यस भिडियोमा मैले इमोको यस्तो सिक्रेट ट्रिक बताउँछु, दुईवटा ट्रिक जो कि एकदमै युजफुल सेटिङ रहेको छ। यदि साथीहरू तपाईहरुले इमो चलाउनुहुन्छ भने तपाईहरुले यी सेटिङहरू जान्नै पर्ने हुन्छ या जानिराख्दा राम्रो हुनेछ, किनकि यी सेटिङहरू एकदमै युजफुल सेटिङहरू रहेको छन्। ती सेटिङहरू के के हुन् त आजको यस भिडियोमा हामीले सिक्नेछौँ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com YouTube channel. तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। लौ त साथीहरू सुरु गरौँ। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको इमो ओपन गर्नुहोला। इमो ओपन गरिसक्यो भने तपाईँले यहाँ कुनै पनि एउटा कन्ट्याक्टलाई चुज गर्नुहोला, जो कि म एउटा यो कन्ट्याक्टलाई चुज गरेँ। यसलाई चुज गरिसक्यो भने तपाईँले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ व्हाइट कलरको छ। यसलाई हामीले यो कलरलाई हामीले चेन्ज गर्न सक्नेछौँ। जस्तो कि यो कलरलाई चेन्ज गर्नुको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ थ्री डट, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसक्यो भने तपाईँले देख्नुहुन्छ च्याट कलर, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसक्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले यहाँ कलरहरू छ। यी कलरहरू तपाईँले कुन मनपर्छ त्यही एउटा सेलेक्ट गर्नुहोला। जस्तो कि म यही राखेँ। सेलेक्ट गरिसक्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा राइट चिन्ह यहाँ तल एउटा अप्सन दिएको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसक्यो भने तपाईँहरूले तल देख्न सक्नुहुनेछ हाम्रो ब्याकग्राउन्ड कलर चेन्ज भइसकेको छ। यो तरिकाले तपाईँहरूले आफ्नो मोबाइलमा कुनै पनि इमो कन्ट्याक्टमा रहेका साथीहरूको इमोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ एकदमै राम्रो देखिरहेको छ। र साथीहरू अर्को सेटिङ रहेको छ, यदि हामीलाई नम्बर चेन्ज गर्न पर्यो भने इमोमा नम्बर कसरी चेन्ज गर्ने त त्यसको बारेमा रहेको छ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो थ्री लाइन, यो थ्री लाइनमा टच गर्नुहोला, यो कुनामा। यसमा टच गरिसक्यो भने त सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसक्यो भने तपाईँ तल जानुहोला, स्क्रोल डाउन गरेर त्यसपछि तपाईँले देख्नुहुन्छ इमो एकाउन्ट सेटिङ्समा जानुहोला। यसमा गइसक्यो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले अप्सनहरू खुलिसकेको छ, चारवटा अप्सन खुलेको छ, देख्न सक्नुहुन्छ। दोस्रो नम्बर चेन्ज फोन नम्बर, तपाईँले यहाँबाट आफ्नो फोन नम्बर पनि चेन्ज गर्न सक्नुहुनेछ। यदि तपाईँले आफ्नो नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। र तपाईँले यदि डिलिट इमो एकाउन्ट, यदि आफ्नो इमो एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँबाट डिलिट इमो एकाउन्टमा टच गरेर डिलिट गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ रिक्वेस्ट नेम चेन्ज, यदि साथीहरू तपाईँले आफ्नो इमोको नेम चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। यसमा टच गर्नुभयो भने तपाईँहरूले यहाँबाट नेम चेन्ज गर्न सक्नुहुन्छ, फर्स्ट नेम र लास्ट नेम रहेको छ। यसै गरेर तपाईँहरूले र फोन नम्बर पनि तपाईँले यसमा क्लिक गरेर देख्न सक्नुहुन्छ, यसबाट नम्बर चेन्ज गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो छोटो जानकारी थियो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोका तलपट्टि रातो बटन सब्सक्राइबको बटन देखिँदैछ, त्यसमा टच गरेर छेउमै आएको घन्टीलाई टच गर्नुहोला, किनकि यति गरिसक्यो भने तपाईँहरूले यस टेक्निकल PK.com च्यानलमा एभ्रिडे टिप्स र ट्रिक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।